Welcome to Bull House Investment everyone. र आज मार्केटमा हेर्नुहुन्छ भने मार्केटमा 2 अङ्कले वृद्धि देखिएको छ। आज ओभरअल मार्केट 2078 को लेभलमा पुगेको छ है त। हिजो एकदमै एग्रेसिभ डाउनफल दिएर एकदमै बियरिस क्यान्डल स्टिक बनाएको थियो मार्केटले, लगभग 18.7 अङ्कले झरेको थियो मार्केट र आफ्नो सपोर्ट रिजन आसपास हैन, एउटा डिमान्ड जोन आसपास आइसकेपछि चाहिँ मार्केट अलिकति थामिन खोजिएको जस्तो देखिएको छ आजको सेन्टिमेन्ट। र ओभरअल आजको मार्केटको भोल्युम हेर्नुहुन्छ भने एकदमै कम भोल्युम आएको छ। आज मार्केटमा 3.4 अरब जतिको भोल्युम आएको छ है, 340 करोड जतिको भोल्युम आएको छ। भनेपछि ओभरअलमा यो एउटा इन्डिसिजन जोनमा और फल भइराखेको बेलामा चाहिँ ओभरअल ट्रेडिङ भोल्युम एकदमै कम आएर ट्रेडरहरू चाहिँ सस्तो प्राइसमा चाहिँ बेच्न मन गरिराखेको छैनन् भन्ने सेन्टिमेन्ट देखाएको छ। अब एकदमै एग्रेसिभ भोल्युमको लागि कि त मार्केटले 2065 को लेभल भत्काएर तल आउनु पर्यो कि त 2100 को रिजन ब्रेकआउट गरेर माथि जानु पर्यो। त्यसपछि फेरि पनि हामीले ठुल्ठुलो भोल्युमहरू ओभर 5 अरबको देख्नेछौँ सर्टेन डेजको लागि भनेर आजको ओभरअल मार्केटले इन्डिकेट गरेको छ है त। ल अब आजको ओभरअल मार्केटको सेन्टिमेन्ट्सहरू हामी सबै डिस्कस गर्ने नै छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर लिङ्कमा क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। बिस्तारै यो ग्रुप पनि एक्टिभ हुँदै जानेछ हैन, मोमेन्टमहरू मिल्दै मिल्दै सबै कुराहरू मिलाउनु पर्नेछ, एउटा गाइडेन्सको लागि पनि मान्छे बस्नुपर्छ, त्यही भएर यो ग्रुप अहिले चाहिँ प्राइभेट नै रहेको छ, बिस्तारै पब्लिक हुन्छ यो ग्रुप पनि। सो जोइन गर्नु भएको छैन भने हजुरहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई बुल हाउस 55 भनेर छ हाम्रो इन्स्टामा नाम, सो हजुरहरूले यहाँ हामीलाई फलो गर्न सक्नुहुन्छ। विभिन्न कन्टेन्टहरू हामीले हालिदिइराखेका हुन्छौँ यहाँनिर। र हजुरहरूको केही पनि अरू क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोको अन्तिममा चाहिँ हजुरहरूको सबै कमेन्ट्सहरूको हामी रिप्लाई दिनेछौँ है त। ल मार्केटलाई हामी आवरली टाइम फ्रेम होइन अगाडि 15 मिनट्स एकदमै माइनर टाइम फ्रेमबाटै सुरु गरौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर क्लोज ग्रुपमा बसेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ, हाम्रै स्टकहरूमा हैन ट्रेडिङ लिन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई यो क्लोज ग्रुप नम्बर 9813970059 मा व्हाट्सएप, भाइबर, टेलिग्राम सबै रहेको छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ। हाम्रो मेन फोकस भनेको हामीले ट्रेडिङलाई नै दिनेछौँ, हामी ट्रेडमै पार्टिसिपेट हुनेछौँ र हामी पार्टिकुलर स्टकलाई पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ ट्रेडिङको लागि भने चाहिँ क्लोज ग्रुप नम्बर 9813970059 मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल 15 मिनट्स टाइम फ्रेममा के छ, ओभरअल मार्केट हेर्नुहुन्छ भने एउटा राम्रो राइज पछि एउटा राम्रो डिमान्डको रिजन आसपासमा आएको छ र यो रिजनको ब्रेकडाउन नहुन्जेलसम्म चाहिँ हामीले मार्केट स्टिल पनि स्टेबल रिजनमै छ भनेर हामीले 15 मिनट्समा भन्न सक्छौँ। र मार्केटले अब कति बेला चाहिँ अलिकति अपवर्ड ट्रेन्ड पक्रिएला भनेर एकदमै माइनर टाइम फ्रेम हेर्छौँ भने ल यो ट्रेन्ड लाइनको ब्रेक अर्थात् 2090 को रिजन भन्दा माथिको सस्टेन भइसकेपछि चाहिँ फर्स्ट टार्गेट 2130 को रहन्छ भनेर हामीलाई माइनर टाइम फ्रेमले देखाइराखेको छ, अर्थात् 15 मिनट्सको टाइम फ्रेमले है त। ल अर्को हाम्रो आवरली टाइम फ्रेममा के छ हेरौँ है त। ल आवरली टाइम फ्रेममा यहाँनिर विभिन्न प्याटर्नहरू देखेका थियौँ, डबल बटन प्याटर्न देखेका थियौँ, त्यसको ब्रेकआउटसँगै टार्गेट हिट गर्यो, टार्गेट हिट गरिसके सँगसँगै एउटा लिक्विडिटी जुन यो लेभलमा फ्रिज भएको थियो त्यो लिक्विडिटी फ्लस आउट भयो हैन। लिक्विडिटी फ्लस आउट भए सँगसँगै एउटा ड्रप आउने बित्तिकै एउटा राइज आइदिइहाल्यो हैन। त्यो राइजमा फेरि अलिकति क्यास फ्रिज भयो, त्यसपछि मार्केट डाउन ट्रेन्डमा गयो, एउटा एकुमुलेसन अलिकति साइडवेज मेन्टेन गरेर मार्केट त्यति झर्न मानेन हैन। यस्तो अवस्थामा त मार्केट एकदम स्टेबल थियो, झर्नै मानिराखेको थिएन मार्केट। त्यसपछि ब्रेकआउट दियो, ब्रेकआउट गए सँगसँगै पहिलाको जुन हाम्रो रेसिस्टेन्स लेभल थियो यो रिसेन्ट टाइमको सेकेन्ड टाइमको बाइको क्यास फ्रिज थियो, त्यो क्यासलाई फ्लस आउट गर्यो हैन। अब त्यसपछि फेरि यो रिजनमा स्टेबल हुन खोजेको थियो है मार्केट, 2100 को रिजनमा स्टेबल हुन खोजेको थियो। अब हाम्रो हैन धितोपत्र बोर्डमा 7मा अब नयाँ चेयरम्यान पछि अब यो 39% वाला ट्याक्सको न्युजहरू यताउता अब त्यस्तो कुराहरूले अलिकति इन्फ्लुएन्स गरिराखेको थियो मार्केटलाई। र अहिले हेर्नुहुन्छ भने मार्केट फेरि पनि एउटा डिमान्ड जोन आसपासमा पुगेको छ है त, डिमान्ड जोन 1मा पुगेको छ मार्केट र आज स्टेबल भएर बसेको छ। सो ओभरअल सेन्टिमेन्ट आज यहीँबाट पनि हामीलाई क्लियर बाई भनेर चाहिँ दिएको छैन, तर हामीलाई क्लियर सेल सिग्नल पनि दिइसकेको छैन। भनेपछि यस्तो अवस्थामा वेल क्यास म्यानेज गरेर हामीले मजाले ट्रेडिङको लागि हेर्न सकिन्छ। हामीले पनि ट्रेडिङको लागि हेरिराखेका छौँ, टप 10 गेनर्समा त परेको छैन हैन, सेकेन्ड थर्ड पेजतिर हुन सक्छन् स्टकहरू। र तपाईँहरूले पनि क्यास म्यानेज गर्दै गर्दै ट्रेडिङ स्ट्राटेजीहरू राम्रो बनाएर चाहिँ मजाले चाहिँ अब एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ भनेर चाहिँ ओभरअल मार्केटमा त्यस्तो देखिएको छ है त।
अर्को हामीले कुरा गरिराखेको थियौँ, मार्केटले त एउटा रेन्ज नै सिफ्ट गरिराखेको छ, एउटा क्यारेक्टरमा चेन्जेस ल्याउन खोजिराखेको छ मिडियम टाइम फ्रेममा भन्ने कुराहरू होइन। अहिलेको अवस्थामा हामीले लोवर बेस रिजन समातेर हेर्ने हो भने चाहिँ एउटा रेन्ज नै सिफ्ट हो नि त होइन, एउटा रेन्ज गइराखेको छ, फेरि एउटा रेन्जको प्ले होइन। यसरी हेर्छौँ भने एउटा रेन्ज, अर्को रेन्ज, अनि अलिकति माइनर टाइम फ्रेममा हामीले जान्छौँ भने चाहिँ कस्तो थियो होइन, यो रेन्जमा एउटा प्ले देखायो, फेरि पनि यो रेन्जमा एउटा प्ले भइराखेको छ है त। र त्यसको लागि चाहिँ मार्केटले 2065लाई नतोडिकन यहाँबाट माथि जानुपर्ने देखिन्छ। र त्यसपछिको हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ लगभग लगभग अहिलेको सिनारियो अनुसार हामीले 2230 देखि 2240 को लेभललाई चाहिँ फर्स्ट मेजर टाइम फ्रेमको टार्गेट मान्न सकिन्छ। माइनर टाइम फ्रेमको लागि टार्गेट भनेको 2130 देखि 35 के लेभल देखिन्छ अहिलेको डेली टाइम फ्रेमको सिनारियोमा पनि है त। ल, अब ओभरअल इन्डिकेसन के छ, मार्केटका इन्डिकेटरहरूले के भनिराखेका छन् भन्ने कुराहरू हेरौँ। ल, मार्केट यहाँनिर हेर्नुहुन्छ भने एउटा आफ्नो बाउन्स दिने एरियामा चाहिँ आएको छ है। 51 कै लेभलमा छ आरएसआई होइन। यो 50 को एरिया भनेको एउटा सानो बाउन्स दिने एरिया छ मार्केटलाई, एउटा आरएसआईबाट पनि एउटा सपोर्ट मिलेको एरिया छ भनेपछि एउटा बाउन्स दिने रिजनमा आएको छ भनेर भन्न सकिन्छ। हामीले अनब्यालेन्स भोल्युम ट्र्याक गर्छौँ भने के छ, एउटा मजाले एकुमुलेट भएर ब्रेकआउट दिएको रिजनलाई टेस्ट गर्यो, फेरि राइज गयो, फेरि टेस्ट गरेर फेरि अब राइजमा भोल्युमको इन्क्रिमेन्टहरू भइहाल्छ भनेपछि ओभरअल नेप्सेमा एग्रेसिभ डिस्ट्रिब्युसन छैन। अब आफ्नो स्टकहरू चाहिँ हेरेर हजुरहरूले याद गर्नु होला कुन लेभलको डिस्ट्रिब्युसन छ, कुन लेभलको एकुमुलेसन छ भनेर पार्टिकुलर स्टक नै वाच गर्दाखेरि बेटर है त। एमएसिडीमा आज मार्केट साइडवेज और 2-3 अङ्कले बढे तापनि कुनै पनि प्रकारको हामीलाई बाई सिग्नल्सहरू आइसकेको छैन है त। भनेपछि एमएसिडीले चाहिँ हामीलाई अहिलेको बाई इन्डिकेसन कुनै पनि प्रकारले दिइसकेको छैन। 3 दिन भइसक्यो नेगेटिभ साइडको हिस्टोग्राम डेभलप भइराखेको छ। सुपर ट्रेन्ड हेर्छौँ भने हामीले 10:2 मा पनि बाई सिग्नल नै जेनेरेट भइराखेको छ, सेल सिग्नल जेनेरेट गरिसकेको छैन आजसम्म पनि। हाम्रो 20 दिनको मुभिङ एभरेज भनेको 2090 टु 95 को रिजनमा रहेको छ। सो यो रिजनको ब्रेकआउट भए सँगसँगै चाहिँ एउटा र्याली राम्रो आउने देखिन्छ होइन। अब यो रिजनको ब्रेकआउट भएर चाहिँ सस्टेन चाहिराखेको छ हामीलाई है। एक ट्राई गर्यो, सस्टेन गर्न सकेन, अब फेरि पनि सेकेन्ड ट्राईमा त ब्रेकआउट दिन सक्ने पोसिबल चान्सेसहरू हुन्छ यस्तो माइनर माइनर रेसिस्टेन्सहरूलाई। सो अहिलेको सिनारियोमा हाम्रो इनिसियल टार्गेट चाहिँ 2130 भनेर हाम्रो अप्पर ब्यान्डले पनि देखाइराखेको अवस्था छ है त। र अब ओभरअल केही पनि प्यासिभ मुभ भइराखेको बेला हाइकेनेसीले त बाई सिग्नल दिएको हुँदैन होइन। हाइकेनेसी हेर्छौँ भने चाहिँ स्टिल पनि सेल सिग्नलले जेनेरेट गरिराखेको छ। बाई सिग्नल्सको लागि ग्रिन क्यान्डल स्टिकहरू हाइकेनेसीले चाहिँ फर्मेसन गरेर दिइसकेको छैन है त। ल, अब ओभरअल आज नेप्सेमा टप ब्रोकर्सहरूले किने कि बेचे भन्ने कुराहरू हेरौँ है त। 58 नम्बर ब्रोकरले लगभग 5% बेसी बेचेको देखिन्छ आज। 41 नम्बर ब्रोकरमा हामीले हेर्छौँ भने आज लगभग 8% बेसीको बाई छ। 34 नम्बरमा पनि सेलिङ नै बेसी देखिएको छ। हाम्रो 45मा पनि सेलिङ नै धेर छ, धेरै फरक नभए पनि 1-2 पर्सेन्टेजको सेलिङ नै धेर छ। हाम्रो 38 ब्रोकरमा पनि सेलिङ नै बेसी छ। आज ओभरअल सबै ब्रोकरहरू हेर्छौँ भने चाहिँ धेरै ठुलो पर्सेन्टेजले होइन, कुनैमा 1%, कुनैमा 2%, कुनैमा 5, कुनैमा 7, कुनैमा 2 होइन, त्यो पर्सेन्टेजले ओभरअलमा सेलिङ नै बेसी देखिन्छ भने आज 28 नम्बर ब्रोकरको बराबरी नै छ बाहिर सेल हामीले हेर्छौँ भने। र 41 नम्बर ब्रोकरको चाहिँ अलमोस्ट 6% टु 7% सम्म चाहिँ बाइङ धेर देखियो है त। भनेपछि आज overall buying aggressive, selling aggressive चाहिँ कुनै पनि ब्रोकरको हामीले फ्लोर सिट अनुसार देखेनौँ। ल, आजको मार्केटमा के कस्तो भयो? आज 135 स्टकहरूले राम्रो गेन दिएका छन्। फाइनेन्स सेक्टर आजको लिडिङ सेक्टरको रूपमा रहेको छ है त। हामीले यहाँनिर गएर इन्डेक्स नै वाच गर्छौँ भने पनि ओभरअलमा आजको सिनारियो ल यहाँनिर हेर्नुहुन्छ भने ओभरअलमा राम्रो प्रस्तुति दिएको भनेको फाइनेन्सले हो, अरू कुनै पनि इन्डेक्सहरूले त्यति गतिलो प्रस्तुति आज दिएन। 2.6% ले चाहिँ ओभरअल आज फाइनेन्स बढेको छ है त। ओके, ल अब न्युजहरू के कस्तो छ त्यो हेर्नुभन्दा अगाडि आजको मार्केटका टप गेनर्सहरू के के छन् हेर्नतिर लागौँ। एनएफएसमा क्लिन 10%को सर्किट, समाज लघुवित्तमा पनि 10%को सर्किट लागेको छ। कुथेली बुखारी 1700को लेभलमा पुगेको छ, 10% छ। एमएचएल, एसबिसी, आत्मनिर्भर, सृजनशील लघुवित्त, विन लघुवित्त जस्ता स्टकहरूमा पनि आज 6% भन्दा माथिको राइज देखिन्छ है त। ल, टप लुजर्सहरूमा के के छन् हेरौँ। मनोकामना स्मार्ट लघुवित्तले नेगेटिभ 10% लगाएको छ आज। हाम्रो दिवेश्वरी हाइड्रो पावर पनि आज अलिकति घटेको देखिन्छ। Nepal bank limited, CHL, BNL, KPCL जस्ता स्टकहरू पनि आज 2% भन्दा माथिले घटेको देखिन्छ है त। आजको भोल्युम हेर्छौँ भने आज भोल्युम त्यति एग्रेसिभ आएको होइन है। 3 अरब 40 करोडको ओभरअल भोल्युमको प्ले देखिन्छ होइन। सबैभन्दा ठुलो भोल्युम आज एनएफएसमा आएको छ।
एनएफएसमा 20 करोडको भोल्युम आएको छ, जुन चाहिँ एकदमै इम्प्रेसिभ भोल्युम छ। गोर्खा फाइनेन्स हेर्नुहुन्छ भने 9 करोडको भोल्युम छ। ग्लोबल आइमी लघुवित्त, सिएचडिसी, हिमालयन लघुवित्त हैन, एनआरएन, एमपिएफएल, पिएफएल, जेएफएल, एमइएन जस्ता स्टकहरूमा पनि चाहन्छु 6 करोड भन्दा माथिको भोल्युम आएको छ भनेपछि आज एउटै मात्र स्टकमा एकदमै ठुलो भोल्युम छ, जुन चाहिँ हो हाम्रो नेपाल फाइनेन्स लिमिटेड है त, एनएफएस। ल, आजको न्युजहरू के छ हेरौँ है त। ओके, प्रिओपन सेसनमा थोरै बढेको थियो मार्केट, त्यसपछि क्लोजिङसम्म आउँदा पनि मार्केटले बढेरै क्लोजिङ दियो, 2 अङ्क भए पनि है। सुनको भाउ सिमिलर लेभलमा ट्रेड भइराखेको छ। ओके, माइक्रोसफ्टलाई पछि पार्दै एनभिडिया है। अब एनभिडिया त अब वर्ल्ड लिडर भइसक्यो, एकदमै म्यासिभ ठुलो कम्पनी भइसकेको छ। पहिला पनि सानो कम्पनी होइन, तर अहिले चाहिँ जस वर्ल्डकै सबैभन्दा ठुलो भ्यालुएसन भएको कम्पनी बनेको छ भनेर हामीले बुझ्न सकिन्छ। एकदमै ग्रोथ राम्रो छ। ओभरअल बाहिरको स्टक मार्केटहरू हेर्नुहुन्छ भने पर्फर्मेन्सहरू राम्रो छ। अब बिस्तारै बिस्तारै नेपालको स्टक मार्केटले पनि पर्फर्मेन्स दिँदै जान्छ भन्ने हामी होपमा बसौँ है त। अब के छ हामीले अरू सेन्टिमेन्ट्सहरू, बजारको न्युजहरू के छ हेरौँ। ओके, नेपाल टेलिकमले पनि अब 5G lunch गर्ने के के भन्ने कुराहरू आइराखेको थियो होइन। अरू के छ अब? ल, अरू कुराहरू सबै नर्मलै छ है। फाइनेन्सले ओभरअल लिड गरिराखेको छ। अब बिवाइडीले त टेस्लालाई नै जितिसक्यो भन्ने न्युजहरू आइराखेको थियो ओभरअल सेलिङको मामलामा होइन। चाइनिज अटोमेकरहरू पनि एकदमै गुड लेभलमा गइराखेका छन् र नेपालमा पनि अहिले अलमोस्ट हामीले इलेक्ट्रिक गाडीहरू हेर्छौँ भने 90% प्लस गाडीहरू चाहिँ सबै चाइनिज गाडीहरू नै देखिराखेका छौँ है त। ल, ओभरअल अब तपाईँहरूको नेप्सेको बारेमा हामीले डिस्कस गरि नै हाल्यौँ। अब तपाईँहरूको स्टकहरूको बारेमा के के छ हेर्नतिर लागौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले हाम्रो च्यानलमा लाइक पनि गर्न सक्नुहुन्छ भिडियोलाई। र यहाँनिर लिङ्कहरू दिएका छन्, हजुरहरूले जोइन गर्न सक्नुहुन्छ त्यही लिङ्कबाट हाम्रो ग्रुपहरूमा। र हामीसँग रहेर हजुरहरू हाम्रै स्टकहरू ट्रेड गर्न चाहनुहुन्छ, हामीसँगै पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने हामीलाई क्लोज ग्रुप नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ हजुरहरूले फर पेड ग्रुप भनेर। हाम्रो मेन फोकस ट्रेडलाई रहनेछ र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। ल, अब कमेन्ट्सतिर लागौँ हामी। धन्यवाद सर भन्नुभएको छ, you're welcome है। Best video of NEPSE update on YouTube भन्नुभएको छ, thank you so much है त। एमएचसिएल किन्ने सोचमा छु सर, कस्तो होला हजुर भनिदिनुहोस् न, thank you भन्नुभएको छ, you're welcome है। मोलुङ हेर्नुहुन्छ भने त्यति नराम्रो छैन सेन्टिमेन्ट होइन, अहिलेको लेभलमा ठिकै भएर सस्टेन भएको छ, राम्रै सेन्टिमेन्ट देखिएको छ होइन। तपाईँले 395 400तिर पाउनुभयो भने अझै बेटर हुन्छ। रिस्क टु रिवार्ड हेर्ने भने पनि कमै छ रिस्क होइन। 350को लेभललाई हजुरले स्टप लस मानेर फर्स्ट टार्गेट 480, सेकेन्ड टार्गेट 540देखि 560को राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ एमएचसिएलमा है त। Thank you sir, SMHL and SAAS target sir भन्नुभएको छ। एसएमएचएलको हाम्रो टार्गेट हेरौँ है त। अब रिसेन्ट टाइमको अल टाइम हाईमा बसिराखेको छ स्टक होइन। अब यसको टार्गेट भनेको अहिलेलाई 670 to 75 देखिन्छ। सास ऊर्जामा के छ आजको, गिरावट छ कि वृद्धि हो कि? अलिकति गिरावट देखिन्छ सास ऊर्जामा होइन। डिमान्ड जोन आसपास आउन आउन आँटेको छ स्टक होइन। हजुरले 500 to 510को रिजनलाई डिमान्ड जोन मान्न सक्नुहुन्छ। अहिलेको लागि इनिसियल टार्गेट भनेको 560देखि 70को रिजन देखिन्छ सास ऊर्जामा है त। ओभरअल फन्डामेन्टल राम्रो छ यसको, मलाई लाग्छ अलमोस्ट नोभेम्बर डिसेम्बरतिर चाहिँ यसको लक इन पिरियडहरू सकिन्छ, प्रमोटर्सहरूको लक इन खुल्छ होइन। त्योभन्दा अगाडिसम्म चाहिँ ट्रेड गर्न ठिक हुन्छ। अब लक इन खुलिसकेपछि इन्टु 3 टाइम्सले यसको लगभग 70% जस्तो छ जस्तो लाग्छ मलाई प्रमोटर साइडमा। अहिले त टाइम बाँकी छ, त्यति आत्तिनु पर्दैन, अझै 6-7, लगभग 6-7 होइन, 4 to 5 months बाँकी होला होइन। अलमोस्ट 70% छ यसको प्रमोटर होल्डिङमा। सो त्यो कुराहरूलाई पनि याद गरेर हिँड्नु होला। जे होस् सकेसम्म हजुरले प्रमोटर लकिनहरू आउनुभन्दा अगाडि चाहिँ फाल्ने ट्राई गर्दाखेरि बेटर, अनि त्यसपछिको मोमेन्टम हेरेर अनि क्याप्चर गर्दा बेटर हो। फन्डामेन्टल चाहिँ राम्रो स्टक छ। लाइफ इन्सुरेन्समा दुई राम्रा स्टक र बाइजोन प्लिज भन्नुभएको छ। अब यहाँ चाहिँ हामीले स्टकहरू सजेस्ट गर्दैनौँ है। तपाईँलाई हाम्रै पार्टिकुलर स्टकको सजेसन्सहरू चाहिन्छ भने हामीलाई यो नम्बरमा सम्पर्क गर्नु होला। यहाँ चाहिँ हजुरहरूको क्वेरिजहरू के के छ त्यसकै बारेमा हामी डिस्कस गर्नेछौँ है त। लाइफ इन्सुरेन्स ओभरअल बरु सेक्टर नै चाहिँ हेर्न सकिन्छ, अनि त्यसपछि हजुरले आफ्ना स्टकहरू छुट्याउन पनि सक्नुहुन्छ होइन। लाइफ इन्सुरेन्स हेर्दै हुनुहुन्छ भने तपाईँले अब एकदमै सेफ भएर ट्रेड गर्न चाहनुहुन्छ भने जुन यहाँनिर यो प्याटर्न देखिन्छ नि डिसेन्डिङ ट्रायङ्गलको, यही प्याटर्न भएका स्टकहरू थुप्रै छन् लाइफ इन्सुरेन्स सेक्टरमा होइन। यही प्याटर्न भएको स्टक जुनको चाहिँ 12देखि 13 मिलियन ट्रेडेबल सेयर्स भन्दा कम्ती सेयर्सहरू छ, त्यस्तो स्टकहरूलाई उठाउनु भयो भने तपाईँले मिड टर्म हेर्दा चाहिँ राम्रो नाफा दिन सक्छ है त लाइफ इन्सुरेन्समा। एफएमडिबिएलले बाई सिग्नल दिएको हो, 58 नम्बर ब्रोकरको नि धेरै होल्डिङ छ भन्नुभएको छ। अब प्लेयर्सको मोमेन्टम हजुरले ट्र्याक गरेर चल्नुहुन्छ भने त्यो छुट्टै कुरा है। अरूको एकुमुलेसन देखेर अब गुड मोमेन्टमहरूको वेटिङमा छ यो स्टक भनेर त्यस्तो देखिरहनु भएको छ भने त्यो भनेको अब तपाईँले होइन ओभरअल भोल्युम एनालाइसिस गरेर चल्नु भएको छ, ठिक छ त्यो कुराहरूमा। अहिलेको अवस्थामा हेर्छौँ भने चाहिँ क्लियर कट बाई सिग्नल्सहरू कुनै पनि एङ्गलबाट दिएको चाहिँ छैन होइन। यसले बाई सिग्नल्स हामीलाई कि त 725को लेभल भत्काएपछि दिन्छ होइन। अहिलेको सिनारीमा हामीले रिसेन्ट टाइममा चाहिँ अब सपोर्टको लेभल 640तिर छ, स्टप लस 590तिरको सेट गरेर फर्स्ट टार्गेट 740लाई अनि सेकेन्ड टार्गेट भनेको 820सम्मको रिजन र थर्ड टार्गेटको लागि 950देखि 1000को लेभल त्यसरी चल्न चाहिँ सकिन्छ है त। 58को होल्डिङ छ भन्नुभएको छ। 58को होल्डिङमा के छ आजको बाइङ साइड हेरौँ भने आज 59को छ, 58ले अलिकति 5000 किता जति सेल गरेको रहेछ आज होइन। ओभरअल मन्थलीमा के छ हेरिदिउँ है त। ओके, एकदमै टाइम लागिराखेको छ लोड हुन है। ल, 58को होल्डिङ हेर्नुहुन्छ भने 92,000 युनिट्सको छ। 42 नम्बर ब्रोकरले एकदमै म्यासिभ नै बेचिदिइराखेको रहेछ है। सो अलिकति अब यसको सेलिङहरू के कसरी एडजस्ट भइराखेको छ त्यो कुराहरूलाई ट्र्याक गरेर हजुरले राम्रो एकोमुलेसन देख्नुहुन्छ भने फन्डामेन्टल राम्रै हो, मिड क्याप स्टक हो होइन, 60 लाख किता जति छ ट्रेडेबल सेयर्सहरू, त्यही अनुसार हजुरले आफ्नो स्ट्राटेजीहरू बनाउन सक्नुहुन्छ है त। मकर बाई गर्दा कस्तो होला, inverted head and shoulder pattern form भएको छ भन्नुभएको छ। ल, मकरको अवस्थामा अहिलेको हजुरले सिनारियो हेर्नुहुन्छ भने हजुरले यसलाई inverted head and shoulder consider गरिरहनु भएको छ भनेपछि अहिलेको अवस्थामा यो नेकलाइन भनेको 425 आसपासको रिजनमा बस्छ होला है। यसको हामीले यहाँनिरबाट हेरौँ ल होइन। ल, हजुरले यसरी हेरिरहनु भएको छ भने अब तपाईँको नेकलाइन भनेको लगभग 425देखि 26को एरियातिर बस्छ होइन। सो यो रिजनको चाहिँ विथ भोल्युम ब्रेकआउट देखियोस् होइन, केही हुँदा पनि यो नेकलाइन 20 प्लसको रिजनको ब्रेकआउट देखियोस्, त्यसपछि फर्स्ट टार्गेट 460, सेकेन्ड टार्गेट 520को राखेर मकरमा अगाडि बढ्न सक्नुहुन्छ है त। वरुणको भनिदिनु पर्यो सर, होल्ड कि सेल गर्ने, thank you भन्नुभएको छ, you're welcome है। वरुण हाइड्रोमा के छ हेरौँ है त। ल, वरुणले एकदमै इम्प्रेसिभ राइज दिएको हो, विथ भोल्युम राइज गएको छ यो स्टकमा। अब 300 बिलो नआइकन यही रिजन जोगाएर बस्छ भने हजुरले होल्ड गरेर 340को टार्गेटमा हिँड्न सक्नुहुन्छ। त्यस्तो देखिएन भने चाहिँ यो रिजन बिलो एग्रेसिभ सेलिङहरूमा हजुरले प्रफिट बुकिङ पनि हेर्न सक्नुहुन्छ है त। जीवन अधिकारीजीले लभ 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 पठाउनु भएको छ, thank you so much है। डिएचपिएल 220मा आज बाई गरेको सेल टार्गेट अनि स्टप लस पनि भनिदिनु न भन्नुभएको छ। ल, डिएचपिएल आज 215को लेभलमा छ है। यसको स्टप लस भनेको 185तिरको रिजन देखिन्छ। अहिलेको लागि तपाईँको इनिसियल टार्गेट अरू फर्स्ट टार्गेट भनेको 240, सेकेन्ड टार्गेट 280 र थर्ड टार्गेट 320को रहन्छ हजुरको डिएचपिएलमा है त। सो एसएफसिएलमा कतिको टार्गेट लिने भन्नुभएको छ। अब एसएफसिएलको सिनारियो के छ हेरौँ है त। ल, एसएफसिएल आज 3 पर्सेन्टेजले बढेको छ। ओभरअल आज टप गेनर्सको फर्स्ट पेजमा आउन सकेन छ, ठिकै छ। मोमेन्टम स्टिल पनि एग्रेसिभ डिस्ट्रिब्युसनहरू सबै सकिसकेको छैन। यसको तपाईँको लागि फर्स्ट टार्गेट भनेको 440 to 50कै रिजन हुन्छ अहिलेको लागि। सेकेन्ड टार्गेट सिधै 520को रिजन रहन्छ है त। सो इन्फिनिटी लघुवित्त बाई रेन्जमा आएको हो त भन्नुभएको छ। ल, इन्फिनिटी लघुवित्तमा हामीले अहिलेको अवस्थामा हेर्छौँ भने अलिकति गिरावटै देखिराखेको छौँ होइन। अब एक्ज्याक्टली बाई जोनमा छ भन्न मिल्दैन है। अब यसले भोलि पनि टेस्ट गर्न जान सक्छ 1270 देखि 60देखि 70को रिजन, जुन चाहिँ आफ्नो होइन सपोर्ट रिजन थियो त्यसलाई भत्काएर तल आएको छ अहिलेसम्म। अब क्लियर इन्डिकेसन अब यो ट्रेन्ड लाइन हेर्छौँ भने चाहिँ ठ्याक्क ट्रेन्ड लाइन सपोर्टमा आएको छ। यसलाई नै हेरेर लिनुहुन्छ भने हजुरले 1250देखि 60को फर्स्ट टार्गेट राख्नुपर्ने हुन्छ। अब स्टप लस एकदमै तल हुन्छ। सो स्टप लसको लागि तपाईँले 1130देखि 35को रिजनलाई स्टप लस सेट गर्न सक्नुहुन्छ। नेक्स्ट बाइजन भनेको 990तिरको देखिन्छ इन्फिनिटी लघुवित्तमा है त। भगवती हाइड्रो पावरको बाइजोन सर भन्नुभएको छ। बिजिडब्लुटी आज अलिकति बढेको छ 3.6 पर्सेन्टेजले होइन। र अब यो स्टकमा चाहिँ के हुन्छ भने तपाईँले विथ स्टप लस नै ट्रेड गर्नुपर्छ त्यस्तोको सिनारीमा है। हिजोको क्यान्डल स्टिकको लो भनेको लगभग 930को एरियालाई स्टप लस मान्नुपर्छ र 1100को फर्स्ट टार्गेट, 1200को सेकेन्ड टार्गेट छ है त भगवतीमा हामीले हेर्छौँ भने। र एडिबिएल र जिबिआइएमई को टार्गेट भन्नुभएको छ। दुईटै स्टकहरू हजुरले लिनुभएको अलिकति लङ टर्म खाले स्टकहरू छन्।
अहिलेको अवस्थामा पुरै नै साइडवेजमा छ। फर्स्ट टार्गेट भनेको 280, सेकेन्ड टार्गेट 320 को हुन्छ। ग्लोबल आइएमईमा के छ हेरौँ है त। दुईटै स्टकहरू लार्ज क्याप स्टक नै छन्, हजुरहरूलाई थाहा छ होला। अझ ग्लोबल आइएमई त एकदमै हैन ठुलो स्टक रहेको छ, ओभरअल मार्केट क्याप पनि राम्रो ठुलो छ, ट्रेडेबल सेयर्सहरू पनि एकदमै धेरै छ यो स्टकको हैन। अहिलेको सिनारियोमा फर्स्ट टार्गेट 210 देखि 15 को रिजन छ, सेकेन्ड टार्गेट 225 देखि 30 को रिजन रहन्छ जीबीआइएमईमा है त। एसपीएचएल, एसपीएल, रावा बाइङ जोन प्लिज भन्नुभएको छ। एसपीएचएलमा के छ है त? ल, सयपत्री हाइड्रो पावरको मोमेन्टम ठिकै नै देखिएको छ, त्यति नराम्रो छैन। 520 देखि 25 को एरिया आउँछ भने हजुरहरूले एकुमुलेसन हेर्दाखेरि राम्रो, 600 को टार्गेट रहन्छ यो स्टकमा। अर्को एसपीएल भन्नुभएको छ। एसपीएल को लागि हजुरले बाइङ जोन हेर्दै हुनुहुन्छ भने 740 बिलो आउँछ भने राम्रो बाइङको लागि। अब रावा हजुरले हेर्नुभएका तिनटै स्टकहरू एकदमै लो क्याप स्टकहरू हुन् हैन। र रावा पनि यदि 540 बिलो आउँछ भने एकुमुलेसन हेर्न सक्नुहुन्छ यो स्टकमा हैन। एकदमै कम भोल्युम आउँछ, एकदमै सानो सेयर्स छ यो पनि, एकदमै ठुलो भोल्युम आउने, एकदमै ठुलो म्यासिभली सप्लाई आउने खालको स्टक छैन। 530 35 बिलो आउँछ भने एकदमै राम्रो हुन्छ रावामा, हजुरले बाइङको लागि हेर्न सक्नुहुन्छ है त। राधी डाउन या अप के हुन सक्छ प्लिज, thank you भन्नुभएको छ, you're welcome है। राधीमा के छ हेरौँ है त। ल ल, राधी विद्युत हेर्नुहुन्छ भने आजको सेन्टिमेन्ट्स ठिकै नै देखाएको छ हैन। 260 बिलो नगएसम्म हजुर त्यति आत्तिनु पर्छ जस्तो देखिँदैन। अहिलेलाई 300 को रिजन फर्स्ट टार्गेट देखिन्छ राधीमा है त। पिपिएल को एनालाइसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। पिपिएलमा के छ हेरौँ है त। ल, पिपिएल को मोमेन्टम त्यति नराम्रो चाहिँ बनिसकेको छैन है, स्टिल पनि मैले हेर्दाखेरि चाहिँ अब ठिकै नै छ सेन्टिमेन्ट्स, एउटा सपोर्टको लेभलमा आइराखेको छ यो स्टक हैन। अब तपाईँले चाहिँ 420 को लेभललाई स्टप लस मानेर किन्नुहुन्छ भने चाहिँ 500 को टार्गेट हुन्छ, होइन भने यो ट्रेन्ड लाइन आसपास आउँदाखेरि हैन 440 को रिजन, 45 को रिजन आउँदाखेरि कस्तो रियाक्सन दिन्छ, बाइङ प्रेसर्सहरू कस्तो हुन्छ त्यसलाई जज गर्नुहोस् अनि मात्रै बाई गर्दाखेरि बेटर है त। अप्पर लोमा गएको रहेछ, अहिले किन्दा कस्तो होला मिड टर्मको लागि भन्नुभएको छ। अप्पर तामाकोसी भन्दा धेरै नै लो क्याप स्टकहरू अहिले सिमिलर यस्तै यस्तै लेभलमा छन्, बरु त्यतातिर हेर्नुहोस् भन्छु म है। क्यापिटल गेन धेर हुन्छ तपाईँको, योबाट हुँदै नहुने भन्ने होइन। अब फर्स्ट टार्गेट भनेको तपाईँको 10 रुपियाँको टार्गेट छ माथिको होइन। सो सक्नुहुन्छ यदि भने चाहिँ आज कति ट्रेड भएको छ, 10 100 थाउजन्ड लाख, 1 लाख किता भएको रहेछ होइन। सक्नुहुन्छ भने योभन्दा बरु अलिकति लो क्याप होइन, यसको त अलमोस्ट हाम्रो 211 मिलियन चाहिँ ट्रेडेबल सेयर्सहरू रहेका छन् भनेपछि योभन्दा अलिक सानो स्टकमा जाँदाखेरि बेटर है त। हामी नर्मल्ली 20 मिलियन भनेको होइन 2 करोड किता प्लसको स्टक भयो भने त्यसलाई लार्ज क्याप कन्सिडर गरिराखेको हुन्छ भनेपछि अब यो 20 करोडभन्दा माथिको छ, हजुरले त्यो हिसाबले क्यालकुलेट गर्नु होला। र ओभरअल ट्रेडेबल सेयर्सहरू एकदमै धेरै छ, सकेसम्म योभन्दा अलिकति सानो स्टकलाई प्रायोरिटीमा राख्नुहोस्। र अप्पर मात्रै होइन, धेरै स्टकहरू योभन्दा जुन चाहिँ 5 टाइम्स नै सानो छन् नि होइन, तिनीहरू पनि अहिले तल्लै रिजनमा छन्, लो रिजनतिर, त्यस्तो स्टकलाई हेर्दा बेटर है त। सर एसपिएल भन्नुभएको छ, एसपिएल कुरा भयो। सिबिबिएल, पिएमएलआई, सिबिबिएलमा अब छिमेक लघुवित्त भनेको मैले भनिराखेको छु, यो भनेको अब एउटा ठुलो हात्ती हो क्या यो होइन, सानो सानोलाई ट्र्याक गर्नु भन्छु म सधैँ होइन। अब फन्डामेन्टल एकदमै राम्रो छ, ठुलो हात्ती के हुन्छ उनीहरू दह्रो हुन्छ होइन, ओभर the time सानो हात्तीहरू दह्रो हुँदै जाने हो, यो भनेको एकदमै ठुलो हो। अब यसले तपाईँहरूलाई जस्तै मिड खाले स्टकहरू छ भने उसले तपाईँलाई अब होइन, फर इक्जाम्पल मैले एउटा हात्तीको इक्जाम्पल दिइरहेको छु तपाईँलाई होइन, अब यो ठुलो हात्ती छ, बुढो हात्ती छ एक हिसाबले हामीले हेर्ने हो भने होइन, अब यसलाई अलिक धेरै अब नयाँ नयाँ आउने लगानीकर्ताहरूले त्यति ध्यान नदिने होइन, सकेसम्म अलिकति बिचको खालेलाई हेर्ने, त्यो प्रायोरिटी त्यो ट्रेन्डहरू चलिराखेको छ। बुलमा बढ्छ नबढ्ने होइन है, फन्डामेन्टल एकदमै नै राम्रो स्टक छ, एकदमै नै बलियो खाले स्टक छ माइक्रो फाइनेन्सको ओभरअल, तर अलिकति लो क्याप हेर्नुहुन्छ भने अझै बेटर हो। यसको चाहिँ 900 को फर्स्ट टार्गेट छ तपाईँलाई, 1000 को सेकेन्ड टार्गेट छ है त। यस इन्भेस्टमेन्टको लागि चाहिँ ठिक छ हजुरको लागि होइन, सकेसम्म म चाहिँ मिड क्याप नै हेर्नुहोस् भन्छु है। अब होइन सिबिबिएल नै ठिक छ मलाई जस्तो लाग्छ भने मजाले होल्ड गर्न सक्नुहुन्छ। अब हाम्रो पिएमएलआईमा हेर्छौँ भने 525 को टार्गेट छ। So PCBL and SBL buy zone long term भन्नुभएको छ। पिसिबिएलमा के छ हेरौँ है त। ल पिसिबिएलमा अहिलेको लागि हजुरले बाई जोन हेर्नुहुन्छ भने 195 बिलो आयो भने त एकदमै नै राम्रो हो। त्यस्तो सिनारियो देखिएन भने पनि हजुरले अब यस्तो स्टकहरूमा त्यति आत्तिनु पर्ने खालको स्टक होइन। म चाहिँ के भन्छु भन्दा आफ्नो जुन नेट क्यास हुन्छ नि त्यसलाई इन्भेस्ट गर्नुभन्दा पनि हजुरहरूले प्रफिट भएको स्टकहरू, फर इक्जाम्पल अब रिसेन्ट टाइममा अब मैले विन लघुवित्त लिएँ अरे होइन, अब यो विन लघुवित्त चाहिँ मलाई अब लगभग 20-25 पर्सेन्टेजको नाफा दिइसक्यो भने बरु मैले 100 रुपियाँ हालेर 25 रुपियाँ कमाएको थिएँ भने होइन, फर इक्जाम्पल 1 लाख हाल्नुभयो, 1,25,000 भयो, त्यहाँबाट 20,000 जस्तो तपाईँको प्रफिट निस्क्यो भने त्यहाँबाट 10-15 हजार बरु यस्तोमा मन्थली इन्भेस्ट गर्नुहोस्। अरू तपाईँसँग अब कुनै महिना त नहुन पनि सक्छ होइन, एक दुई महिना त फ्रिज हुन पनि सक्छ आफ्नो स्टकहरू, त्यस्तो गुड मोमेन्टम आफूले सेट गरेको टार्गेट नजान पनि सक्छ। त्यो टार्गेट गएपछि बरु 2 महिनाको एकैचोटि किनिदिनुहोस्, त्यसरी एसआइपीमा जानुहुन्छ भने बेटर हुन्छ, बाइङको लागि ठिक छ है त। अर्को एचबिएल अहिलेसम्म अब एकदमै होइन सानै ओभरअलमा होइन 3 करोड जस्तो किता मात्रै ओभरअलमा भएको स्टक थियो, ब्याङ्किङ सेक्टरबाट थोरै नै पब्लिक सेयर भएको कम्पनीमा पर्थ्यो। अब एफबिओबाट फेरि अझै सेयर्सहरू थप्ने भन्ने कुराहरू आइराखेको छ होइन। अब त्यसले गर्दाखेरि कस्तो सेन्टिमेन्टहरू आउने हो ओभरअल लगानीकर्ताहरूमा, त्यो कुराहरू पनि हेर्न जरुरी छ। अहिलेसम्मको सिनारियो हेर्छ भने चाहिँ बाई जोनमै देखिन्छ एचबिएल पनि है त। एसएमएचको एनालाइसिस र टार्गेट भनिदिनु न सर भन्नुभएको छ। एसएमएचको हेरौँ है त ल। ओके ल, यो एसएमएचमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने फन्डामेन्टल राम्रो छ स्टक, ओभरअल लो क्याप हो। यसको टार्गेट भनेको फर्स्ट टार्गेट 850 नै छ है त। सेल गर्ने हो कि वेट गर्दा हुन्छ होला भन्नुभएको छ। अब बिलो 790 एग्रेसिभ सेलिङ प्रेसर्सहरू आएर जान्छ भने सेल गरे, होइन भने 850को टार्गेटमा हजुर हिँड्न सक्नुहुन्छ है त। हेलो सर नमस्कार, please share details RSDC PCBL for sir, full analysis please sir भन्नुभएको छ। हामीले पिसिबिएल कुरा गरिहाल्यौँ है, आरएसडिसीमा के छ हेरौँ है त। ल आरएसडिसीको अहिलेको सेन्टिमेन्ट्सहरू हामीले हेर्छौँ भने चाहिँ यसको सपोर्ट भनेको 640तिर छ, त्यता आउँदाखेरि हजुरले राम्रो बाइङ अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। अहिले तपाईँले टार्गेट कुदिरहनु भएको छ भने चाहिँ फर्स्ट टार्गेट 700, सेकेन्ड टार्गेट 760देखि 800को देखिन्छ। फन्डामेन्टल ठिकै छ, ओभरअल मिड क्याप स्टकको रूपमा हेर्न सक्नुहुन्छ। लगभग 46 लाख जस्तो चाहिँ यसको ओभरअल ट्रेडेबल सेयर्सहरू रहेका छन् है त। र मिड टर्म ट्रेडिङको लागि बेस्ट इन्डिकेटर कुन होला भन्नुभएको छ। मुभिङ एभरेजलाई ट्र्याक गर्दा पनि हुन्छ, धेरै इन्डिकेटरहरू हेर्न अल्छी लाग्छ भने है त। Sir top 10 stock bought and sold by, okay त्यो कुरा हेरौँला है त, आज त अब भएन होइन, सो अब भोलि हेरौँला है त। PFL target thank you sir भन्नुभएको छ। पिएफएलमा के छ हेरौँ हामीले टार्गेटको लागि। ओके पिएफएलमा तपाईँको 635 to 40 नै फर्स्ट टार्गेट हुन्छ, त्यो रिजन यदि सस्टेन गर्यो भने चाहिँ 710देखि 20को रिजन सेकेन्ड टार्गेट हुन्छ हाम्रो पोखरा फाइनेन्समा है त। एनआरएम एसआइएफसी आइएचएल एनालाइसिस प्लिज भन्नुभएको छ। एनआरएममा के छ हेरौँ है त। ल ल एनआरएममा हेर्नुहुन्छ भने प्याटर्न त्यति नराम्रो होइन, तर सस्टेन गर्न सकेको छैन। अहिलेको लागि तपाईँले इनिसियल्ली यो स्टकको 430कै रिजनलाई फर्स्ट टार्गेट मान्न सक्नुहुन्छ। अर्को एसआइएफसी भन्नुभएको छ, श्री इन्भेस्टमेन्ट फाइनेन्स होइन, फन्डामेन्टल राम्रो छ स्टक, फन्डामेन्टल जे होस् होइन वान अफ the बेस्टमै पर्छ। ओभरअल इन्डिकेसनहरू हेर्नुहुन्छ भने यहाँनिर के छ, एउटा राम्रो एसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन भएको छ यो स्टकमा, एकदमै राम्रो प्याटर्न मानिन्छ यसलाई। हामीले ओभरअल ट्रेडिङमा अलिकति मिडियम टाइम फ्रेम हेरेर ट्रेड गर्ने मान्छेहरू हुनुहुन्छ भने त होइन एकदमै राम्रो ट्रायङ्गल अर राम्रो प्याटर्नको रूपमा मानिन्छ। लार्जर टाइम फ्रेमको प्याटर्न छ, हामीले 580सम्मको टार्गेट एक्सपेक्ट गर्न सकिन्छ यस्तो स्टकबाट अलिकति मिडियम टाइम फ्रेम हेर्नुहुन्छ भने। जस फन्डामेन्टल पनि दह्रो छ, त्यति डराउनु पर्ने खालको स्टकको रूपमा यसलाई नहेर्दा हुन्छ। तपाईँले अहिलेको अवस्थामा तपाईँले फर्स्ट टार्गेट भनेको 500देखि 520लाई राख्ने हो मेजर टार्गेट। अब इनिसियल्ली एकदमै छोटो टार्गेट राख्छु, थोरै खान्छु भन्नुहुन्छ भने 20-25 रुपियाँको टार्गेट चाहिँ तपाईँको 460को रिजन फर्स्ट टार्गेट छ। सेकेन्ड टार्गेट तपाईँले 520को सेट गर्न सक्नुहुन्छ। ओभरअल एकदमै राम्रो प्याटर्नको ब्रेकआउट दिएर यो लेभलमा एकुमुलेट भइराखेको जस्तो देखिएको छ है। अनब्यालेन्स भोल्युमलाई हामीले ट्र्याक गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा। ल अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने पुरै नै साइडवेज, अहिले अप, अलिकति साइडवेज, फेरि अप, यसरी गइराखेको छ भनेपछि ओभरअल डिस्ट्रिब्युसन्सहरू केही पनि छैन, राम्रो सेन्टिमेन्ट देखिएको छ। फर्स्ट टार्गेट हजुरले 510देखि 20को रिजन एसआइएफसीमा श्री इन्भेस्टमेन्ट फाइनेन्समा सेट गर्न सक्नुहुन्छ है त। यसको के छ, डिभिडेन्ड हिस्ट्रीहरू पनि ठिकै छ जस्तो लाग्छ मलाई है। फाइनेन्सबाट डिभिडेन्ड एक्सपेक्ट नै गर्दैनन् धेरैजनाले त होइन, तर ओभरअलमा हेर्नुहुन्छ भने 2018मा दुईचोटि आएको रहेछ, 19मा 20 होइन, 21मा स्किप गरेछ, 22मा 11%, 23मा 7.6% होइन, जस 24सम्म आउँदा जस फाइनेन्सले पनि तपाईँहरूलाई दिइराखेको छ एक हिसाबले भनेपछि त्यति डराउनु पर्ने खालको स्टकको रूपमा चाहिँ हेरेको छुइनँ मैले एसआइएफसीलाई है त। आइएचएलमा के छ हेरौँ। ल आइएचएल त अब रिसेन्ट टाइमको तपाईँको अल टाइम हाईमा छ, 450 फर्स्ट टार्गेट रहन्छ यो स्टकको है त। जेबिएलबी 1445को छ सर, के गरौँ भन्नुभएको छ।
अब जेबिएलबी पनि मिड क्याप नै हो, अलमोस्ट 45 लाख जस्तो छ ट्रेडेबल सेयर्सहरू होइन। ओके, सक्नुहुन्छ भने म त के भन्छु भन्दाखेरि यो स्टकहरूमा तपाईँले एकुमुलेसनमै जाँदा पनि हुन्छ होइन। अब होइन अरू त कहाँ पुगिसक्यो सस्तो खाले माइक्रो फाइनेन्सहरू भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँले 30 लाख किताबभन्दा कम भएको फन्डामेन्टल राम्रो खाले माइक्रो फाइनेन्स एसआइपी मोडलमा जानु, त्यो गर्दा नै बेटर हुन्छ। अहिलेको लागि चाहिँ तपाईँको इनिसियल टार्गेट भनेको फेरि तपाईँले जता किन्नु भएको थियो त्यही रिजन देखिन्छ फर्स्ट टार्गेट है त। बिएचसिएल को मिड टर्म टार्गेट कस्तो होला सर, thank you भन्नुभएको छ। बिएचसिएलमा के छ? बिएचसिएल भनेको कुन हो? बिएचपिएल भन्नुभएको हो कि तपाईँले होइन? बिएचपिएल को लागि तपाईँले मिडियम टाइम फ्रेम टार्गेट भनेको अहिलेको लागि फर्स्ट टार्गेट 760, सेकेन्ड टार्गेट 950 को सेट गर्न सक्नुहुन्छ है। बिएनटी इन्भेस्ट गर्दा कस्तो छ सर भन्नुभएको छ। अब यस्तो छ है, अब बिएनटीमा हजुरले रेगुलरली हेर्नुहुन्छ भने अब तपाईँले कुन लेभलको डिभिडेन्टहरू एक्सपेक्ट गरिरहनु भएको हुन्छ भन्ने कुराहरू पनि हो है। अब बिएनटीको रेगुलर हामीले क्यास डिभिडेन्ट पाइराखेका छौँ ओभरअलमा हामीले हेर्छौँ भने होइन, मोस्ट अफ the केसेसमा त्यस्तो एग्रेसिभ एकदमै ठुल्ठुलो क्यास डिभिडेन्टहरू पनि यसले त्यसरी पे गरेको चाहिँ हुँदैन होइन। अब 60%, 60, 40, 40 एनटिसीले पनि दिइरहेको छ नि सस्तो रेन्जमा हेर्ने हो भने त यो लेभलको भनेर। तर एकदमै लो क्याप स्टक छ, फन्डामेन्टल राम्रै स्टक छ, हजुरहरूलाई थाहा छँदैछ अलरेडी होइन बचोस् नेपाल कस्तो छ भनेर। अब यही हो, बोनस डिभिडेन्टहरू अहिले एक्सपेक्ट नगर्नु, फन्डामेन्टल स्ट्रङ कम्पनीहरूले त्यति बोनस डिभिडेन्टलाई प्रायोरिटीमा राख्दैनन्, क्यास नै दिने हो उनीहरूसँग होइन, मजाले क्यास बसिराखेको हुन्छ, क्यासलाई नै डिभिडेन्डको हिसाबले पे गर्ने हो ओभरअल फन्डामेन्टल गुड कम्पनीहरूले। र अहिलेको अवस्थामा हजुरले अब इन्भेस्टमेन्टको लागि हेर्दै हुनुहुन्छ भने पनि ठिकै छ, गर्न सकिन्छ, एकुमुलेसन जोनमै छ है त। र एसआरएलआई एन्ड सास बाइजोन प्लिज भन्नुभएको छ, सासको कुरा गरिहाल्यौँ है। एसआरएलआईमा के छ हेरौँ है त। ल एसआरएलआई हेर्नुहुन्छ भने एकदमै नै राम्रै देखिएको छ, नराम्रो छैन है। ओभरअलमा यसरी हेर्छ भने एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ होइन। अब यसलाई भन्दा पनि हामीले यसलाई ट्र्याक गर्ने हो, त्यसलाई पनि ब्रेक गरेर साइडवेज मोमेन्टम छ। सो अहिलेलाई फर्स्ट टार्गेट 475 to 80 को, सेकेन्ड टार्गेट 520 को, थर्ड टार्गेट 600 को सेट गर्न सक्नुहुन्छ एसआरएलआईमा है त। सर पिपिएल भन्नुभएको छ, यसको बारेमा भइहाल्यो, रिद्धिको बारेमा पनि भइहाल्यो। एमएचएल एन्ड अपी भन्नुभएको छ, एमएचएलमा के छ आज? एमएचएलले त आज 8% राइज, ओके 8%, 8.2 को राइज छ। तपाईँको फर्स्ट टार्गेट भनेको 520 हो यो स्टकमा, त्यो रिजन सस्टेन गर्छ भने 580 देखि 600 है त। अपी चाहिँ अलिकति लार्ज क्याप स्टक छ होइन, लोवर बेस रिजनमै छ, अलमोस्ट 57 मिलियन ट्रेडेबल सेयर्सहरू छन्। फर्स्ट टार्गेट यसको चाहिँ 180, सेकेन्ड टार्गेट 200 को रिजन छ है त। जेएफएल ब्रोकर 22 र 41सँग कति कति किता छ हेरिदिनु न सर भन्नुभएको छ जेएफएलमा। जेएफएल अहिलेको सिनारीमा हेर्नुहुन्छ भने तपाईँको लागि यो स्टकको फर्स्ट टार्गेटको रिजन भनेको लगभग 590 to 600 कै रिजन रहन्छ होइन। ब्रोकर होल्डिङ कुन नम्बर ब्रोकर भन्नुभयो? 22 र 41 होइन। अब यहीँ के छ एक्ज्याक्ट डाटाहरू कहिलेकाहीँ नहुन पनि सक्छ यहाँ त्यसरी होइन। ओके, तपाईँले हेर्नु भएको 41 र 22मा त अब त्यस्तो केही पनि देखाएन यिनीहरूले होइन। विकली टाइम फ्रेममा के छ हेरौँ है त। ल ओके, विकलीमा पनि हेर्नुहुन्छ भने त 43 नम्बर ब्रोकरले बेसी गरिराखेको छ। तपाईँले 41लाई हेर्नुहुन्छ भने त 41ले त मेजर सेलिङ दिइराखेको छ त यो स्टकमा त 168 दिएको छ होइन। अर्को भनेको तपाईँले कुन भन्नुभएको छ? 21 भन्नुभएको छ, 21 ए सरी 22 भन्नुभएको छ होइन। 22 नम्बर र 41 नम्बरले त मेजर सेलिङ नै दिइराखेको छ है, मेजर सेलर नै यिनीहरू छ, टप सेलर्स नै। अझ 41 त ठुलो सेलरको रूपमा देखिएको छ, 43ले चाहिँ बरु बाई गरेको छ। यो हप्ता त 41ले एकदम धेरै बेचेछ त, 168,000, सरी लगभग 168,000 जस्तो चाहिँ यसले ओभरअलमा बेचेछ भनेपछि टन्नै नै बेचेछ भनेर हामीले भन्न सक्छौँ है त। 1,70,000 किता जति बेचेछ। बिएचपिएल भन्नुभएको छ, यसको बारेमा भइहाल्यो। आइसिएफसी प्लिज भन्नुभएको छ, ICFC fundamental one of the best नै हो होइन, फन्डामेन्टल राम्रो छ यो स्टक पनि। यसको लागि त फर्स्ट टार्गेट 550कै रिजन हो। यो रिजनको ब्रेकआउट भएपछि चाहिँ हजुरलाई 700 देखि 750 को मिडियम टाइम फ्रेमको टार्गेट यसले हिट गर्न लान सक्छ है त। अर्को के भन्नुभएको छ दाइ, केपिसिएलले स्टप लस हिट गरेको हो भन्नुभएको छ। केपिसिएल 482 को बाई भन्नुभएको छ। केपिसिएलमा हजुरले हेर्नुहुन्छ भने स्टप लस चाहिँ हिट भइसकेको छैन। यो ट्रेन्ड लाइनलाई पछ्याउँदा हुन्छ, यो ट्रेन्ड लाइन बिलो जान्छ भने चाहिँ स्टप लसलाई हजुरले प्रायोरिटीमा राख्नु होला। अहिलेको लागि मेजर सपोर्टको एरिया भनेको चाहिँ यो स्टकमा 520 देखि 22 को रिजन देखिन्छ र फर्स्ट इनिसियल टार्गेट भनेको तपाईँको लागि 500 को रिजन छ। सेकेन्ड टार्गेट भनेको ओभरअलमा हामीले फर्स्ट टार्गेटलाई 500 to 520 set गरेर सेकेन्ड टार्गेट 580 देखि 600 को राख्न सकिन्छ है त। एमकेसिएल कतिमा किन्ने सर, thank you भन्नुभएको छ, you're welcome है। एमकेसिएल हेर्नुहुन्छ भने अल टाइम हाईमै छ। अब 1100 रिजनलाई स्टप लस मानेर हजुरले लिनुहुन्छ भने हुन्छ, होइन भने चाहिँ अहिलेलाई अब रिस्क नै हुन्छ है त विदाउट स्टप लस चाहिँ। एमएचएनएलको कुरा भइहाल्यो। एमकेएचसी भन्नुभएको छ, एमकेएचसीमा के छ? ल माया खोला पुरै नै साइडवेज मोमेन्टममा छ, 340को रिजन भत्काएर माथि बस्छ भने हजुरले होइन राम्रो सस्टेन चाहियो, 340को ब्रेकआउट होस्, ब्रेकआउट पछिको सस्टेन होस्, सस्टेन भइसकेपछि चाहिँ 400तिरको रिजनलाई चाहिँ हजुरले टार्गेट मान्न सक्नुहुन्छ है त। BPCL and upper buy zone and target भन्नुभएको छ, अप्परको कुरा भइहाल्यो। बिपिसिएल पनि ओभरअलमा होइन अहिलेको अवस्थामा लार्ज क्याप स्टक नै हो, सानो स्टक छैन, बाई जोनमै छ यो स्टक, 320 आसपास तपाईँको फर्स्ट टार्गेट है त। एमएचएनएलको कुरा भइहाल्यो होइन। दाइ आजको क्लोजिङ हेर्दा केपिसिएल रिएड गर्दा हुन्छ भन्नुभएको छ, अघि नै कुरा गरिहाल्यौँ होइन। अब सपोर्टको लेभलतिर गएपछि हेर्नु होला। एसएसएचएल हेरिदिनु न, 220सम्म जाला कि के भन्नुभएको छ, एसएसएचएलमा के छ हेरौँ है त। ल ओके, एसएसएचएल हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट 200 छ, सेकेन्ड टार्गेट 220 है। जिएलबिएसएल के गर्ने अब दाइ भन्नुभएको छ। ल जिएलबिएसएल सपोर्टकै एरियामा छ, 2000लाई फर्स्ट टार्गेट मान्न सक्नुहुन्छ है। अर्को के भन्नुभएको छ, मेरो micro finance buying zone please भन्नुभएको छ। मेरो माइक्रो फाइनेन्समा के छ? मेरो माइक्रो फाइनेन्स अहिलेको अवस्थामा हेर्नुहुन्छ भने 650को रिजनलाई तपाईँले स्टप लस मानेर फर्स्ट टार्गेट 700 to 730को region, second sorry 730 to 750को region, second target 840 to 860को region set गर्न सक्नुहुन्छ है। पिएफएलको टार्गेट भन्नुभएको छ, पिएफएलको अघि पनि हामीले डिस्कस गऱ्यौँ। सो एनएफएस होल्ड कि सेल भन्नुभएको छ। अब ओभरअल बाइङ प्रेसर्सहरू राम्रो त पुस गरिएको मजाले नै देखिएको छ। अहिलेको अवस्थामा 41 नम्बर ब्रोकर एकदमै मेजर पुस गरिराखेको देखिन्छ, अलिकति सेलिङ छ तर मेजर बाइङ साइडमै छ भनेपछि अब बिस्तारै बिस्तारै चाहिँ हजुरहरूले प्रफिट बुकिङको लागि पनि हेर्न सक्नुहुन्छ, स्लो सेलिङ हेर्दाखेरि हुन्छ है, एउटा राम्रो टार्गेट लेभल हिट भइसकेपछि चाहिँ। अब ओके, यो दुईटा स्टकको बारेमा हामीले कुरा गरि नै हाल्यौँ है त। ल thank you so much everyone for watching है। र तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हामीसँग ट्रेड गर्न चाहनुहुन्छ भने यो क्लोज ग्रुप नम्बरमा हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोला 9813970059 है त। Happy trading.